भाइ।
चोरको त चोरको सपोर्टर होसियार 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 चोरको।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। दार्जिलिङको शान्ति भङ्ग गर्ने बिमल गुरुङ चोर हो, चोर हो, चोर हो। बिमल गुरुङ स्याल हो, स्याल हो, स्याल हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। बिमल गुरुङ go back, go back, go back. होसियार, होसियार।
अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त पहाडको युवा एक हो, एक हो, एक हो। सम्पूर्ण युवा शक्ति एक हो, एक हो, एक हो। विशेष तपाईँहरूलाई एउटा विशेष ध्यान आकर्षण गर्दै आज 25 अक्टोबर 2020 को दिन सोनादा पच्चेङ समष्टि लगायत रम्बुक स्विटर्स अनि टोङ सेन्ट मेरी समष्टिको तत्त्वावधानमा युवा मोर्चा हाम्रो युवा शक्तिको एउटा यो विराट र्याली पेट्रोल पम्पदेखि र्याली गर्दै अहिले हामी यहाँनिर सरस्वती डाँडा सोनादामा आइसकेका छौँ र यो अब एउटा पथसभामा परिणत भइरहेको छ र यहाँहरूलाई विदित भएकै छ 2017 को 105 दिनको आन्दोलन पश्चात जुन चाहिँ पहाड एउटा अस्तव्यस्त भएर एउटा शान्ति यहाँको भङ्ग भइरहेको थियो, त्यो शान्तिलाई कायम गर्दै त्यति बेलाको जटिल अवस्थामा जटिल परिस्थितिमा हाम्रा नयाँ सोच नयाँ विचारका हाम्रा अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले त्यस्तो परिस्थितिमा आगोमा हाम फालेर यो पहाडलाई शान्ति कायम गरेको हो। र अहिले जति पनि 2017 देखि आज 2020 सम्म आइपुग्दा पहाडमा शान्ति छ, जनताले शान्ति चाहेको छ, चिया बगान चलिरहेको छ, पर्यटन चलिरहेको छ, हरेक विकास भइरहेको छ, यहाँनिर बेरोजगारले रोजगार पाइरहेको छ। तर यस्तो अवस्थामा आज जुन टाइममा 2007 देखि बाघ भन्ने एउटा हाम्रो यो पहाडको नेता बिमल गुरुङज्यू फेरि आज फर्केर हाम्रो बङ्गालकै मुख्यमन्त्री ममता ब्यानर्जीको शरणमा आएर फेरि पहाड पस्ने उहाँले एउटा न्यु गरेर पहाडको शान्तिलाई भङ्ग गर्ने कोसिस गर्दैछ र यो हाम्रो सम्पूर्ण पहाडका युवाले यो कदाचित मान्दैन र भोलिको दिनमा कुनै पनि यहाँनिर अशान्ति भए त्यसको टोटल जिम्मेवारी चाहिँ बिमल गुरुङज्यूले नै लिनुपर्छ भन्ने हामी यहाँबाट एउटा घोषणा गर्छौँ। किनभनेदेखिलाई अहिलेसम्मको जति पनि परिस्थितिमा जनताले भोगेको दुःख मर्कामा अहिले हाम्रो वर्तमान अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले नै उहाँहरूको सेवा पुर्याइरहेको छ। हरेक बिमारी कोभिड-19 को यस्तो जटिल परिस्थितिमा कुनै पक्षपात नगरी, कुनै पार्टीको के अरे एउटा भेदभाव नगरिकन बाहिरबाट आएको हजारौँ लाखौँ हाम्रा प्रवासी दाजुभाइहरूलाई सबैलाई नै सेवा पुर्याएर मेडिकली होस्, चाहे ट्रान्सपोर्टेसन होस्, चाहे मेडिकल टेस्टहरू होस्, सम्पूर्ण विषयवस्तुमा उहाँले एउटा सहयोग गरेको हो। र जनतालाई हामी भन्छौँ, गोर्खाल्यान्डको आवाज ल्याएर जुनै पनि नेता आउँछ यो पहाडमा, त्यो पहाडमा त्यो नेता टिक्नु हुँदैन अब। किनभने गोर्खाल्यान्डको नाममा बहुत यहाँनिर हामीलाई राजनीति गर्दैछ। ढाँटको राजनीति अब चल्दैन, ढटाउने नेताहरू अब यहाँ पहाडमा चल्दैन। जुन चाहिँ यथार्थ छ व्यवहारिकतामा जुन चाहिँ नेताले काम गर्छ त्यही नेताको पछि लाग्नुपर्छ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्छौँ। र युवा शक्ति तपाईँहरू भोलिको एउटा कर्णधारहरू हो। यो पहाडमा शान्ति कायम गर्नु तपाईँहरूको ठुलो भूमिका छ र तपाईँहरू एउटा आवाज बनेर एकमुष्ट भएर यो पहाडलाई तपाईँहरूले बचाउन सक्नुपर्छ। हामी एउटा तपाईँहरूलाई राम्रोसँगले एउटा गाइड मात्रै गर्छौँ र भोलिको दिनमा तपाईँहरू एउटा ढाल जस्तो भएर यो पहाडको शान्ति श्रृङ्खलालाई चाहिँ तपाईँहरूले कायम राख्नुपर्छ र कसैले पनि कुनै कुतत्वले यो पहाडको अशान्ति भङ्ग गर्छ भने त्यसको चाहिँ परिणाम युवा मोर्चाले भोलिको समयमा दिन्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्दै हाम्रो यो आजको यो पथसभा एकछिनको मात्रै हो। तपाईँहरूलाई कति जति पनि यहाँनिर अहिले भेला हुनुभएको छ, टाढा टाढोबाट आउनुभएको छ, हामी समक्ष यहाँ केन्द्र समिति महेन्द्र प्रधानज्यू हुनुहुन्छ, सँगसँगै हाम्रो रम्बुक सिटर्स मुन्डाका अध्यक्ष प्रेमेश राईज्यू हुनुहुन्छ। यस्तै प्रकारले टुङ सेन्ट मेरिजबाट हाम्रो भाइस प्रेसिडेन्ट यहाँनिर सुवर्ण खातीज्यू हुनुहुन्छ अनि विभिन्न यहाँ ट्रेड युनियनका दाजुभाइहरू अनि तिनवटा समष्टिबाट बुथ कमिटीका हाम्रा जति पनि नेतृत्व वृन्द, सँगसँगै हाम्रो जति पनि युवा जमात जति पनि आज भेला भएको छ, यो चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग लिएर नयाँ जोसको साथ आएको युवाहरू हो र यो युवा वर्गलाई चाहिँ कसैले दिग्भ्रमित गर्नु चाहिँ हुँदैन। र यसै सन्दर्भमा म हाम्रा टुङ सेन्ट मेरिज बालासनबाट हाम्रो युवा भाइ पूर्व तामाङज्यूलाई आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन गर्छु।
मोर्चालाई पहिला मेरो जय गोर्खा। र आज यो विशेष पदयात्रा हामी सक्यौँ पथसभामा परिणत भइरहेको छ। विशेष म के भन्नु चाहन्छु भनेदेखि पहाडमा जस्तो प्रकारले आज शान्ति भइरहेको छ, शान्ति कायम चलिरहेको छ, तर हिजो अस्ति हामीलाई आन्दोलनमा आगो लगाएर छोडेर भाग्ने नेता फेरि पहाड पस्ने भएको छ। तर हामी पहाडमा अशान्ति हुन दिँदैनौँ, त्यो नेतालाई हामी पहाडमा पस्नु दिँदैनौँ। आज दसैँको एक दिन अगाडि हामीले यो चेतावनी यो मिडिया मार्फत दिइरहेका छौँ बिमल गुरुङलाई, यदि तिमी आएर आगो लाग्छ भने त्यसको जिम्मेवारी तिमी हुनेछौ। यहाँ पहाडमा आगो लाग्नु दिने छैनौ। विनय तामाङ अनि अनित थापाज्यूले जस्तो प्रकारले पहाडलाई शान्ति लागेको आगोलाई निभाएर आज सुचारू रूपले चलाइरहेको छ, त्यो कुरोलाई हामीले बुझ्नुपर्छ, युवा हामीले बुझ्नुपर्छ। बिमल गुरुङले फेरि आएर 2021 को भोटलाई फेरि बेच्ने उसले चेष्टा गर्दैछ। अब हामी बेच्ने दिँदैनौँ, हो कि होइन केटा हो? युवा हामी एक छौँ। यो मिडिया मार्फत म बिमल गुरुङलाई यो चेतावनी दिन चाहन्छु, तपाईँले जस्तो प्रकारले विगतमा भोट बेचेको छ, भोट बेचेर आज तिमीले गोर्खाल्यान्डको नाममा आफ्नो केस मिलाइरहेको छौ, तिमी केस मिलाएर भागिरहेको छौ, त्यो मिलाएर आउनु त आऊ, तिम्रो घर हो, हामी त्यसमा रोक्दैनौ, तर पहाडमा आएर आगो लाउनु पाउँदैनौ, हाम्रो त्यो दाजुभाइ दिदीबहिनी मार्नु पाउँदैनौ। यही मेरो चेतावनी छ बिमल गुरुङलाई मिडिया मार्फत सम्पूर्ण हाम्रो युवा जमातको यही आवाज छ भन्दै म यो दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र पूर्व तामाङज्यूलाई आफ्नो सम्बोधन राखिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा सोनादा पश्चिम समष्टिका हाम्रा युवा मोर्चा सेक्रेटरी करिम लोहारज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन गर्छु।
र विशेष गोजमुमो सोनादा पच्चेङ समष्टि, टुङ सेन्ट मेरी समष्टि अनि सिडस रम्बुक मुन्डाकोटी समष्टिको संयुक्त यो तत्वावधानमा युवा मोर्चाद्वारा डाकिएको यो पथसभा साथै र्यालीमा सम्पूर्णलाई गोर्खा अभिनन्दन टक्राउँदै विशेष यो पथसभा र र्यालीको राख्नुको अर्थ स्पष्ट गर्न चाहन्छौँ। हामी अब हाम्रो क्षेत्रमा अशान्ति हुन चाहँदैनौँ र दिने छैनौँ। त्यसकै लागि यो पथसभा र र्याली आयोजना गरिएको हो र सम्पूर्ण युथहरूले हामीले बुझिसकेको छौँ। 2017मा हामी खटेर जुन प्रकारले आन्दोलन गरेको थियौँ त्यो बिथोलेर बिमल गुरुङज्यू आफ्नो बाटो लाग्नुभयो र हामीलाई यहाँ अलपत्र पार्नुभयो र फेरि त्यो गोर्खाल्यान्डको पुरानै मन्त्र जपेर फेरि हामीलाई लट्याउने काम गर्दैछ। त्यो कदापि हामी मान्ने छैनौँ र आशा छ सम्पूर्ण युथहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो युवाहरूलाई सम्हालेर यी कुराहरूबाट वञ्चित गराउने आशा गर्दै मेरो भनाइलाई यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद दिँदै हाम्रो अर्का युवा मोर्चा अन्जन राईज्यू उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन गर्छु।
सबैलाई जय गोर्खा। र आज जुन सम्पन्न भइरहेको यो पथ सभामा उपस्थित हाम्रा अग्रजहरू, हाम्रा सेन्ट्रल कमिटीका हाम्रा दाजु महेन्द्र दाजु अनि हाम्रा समष्टिका सोनाम सर, प्रमेश दाजु अनि हाम्रा सुवर्ण साथी, मुकेन्द्र साथी सबैलाई नै यस सभामा सम्बोधनमा राख्दै के भन्न चाहन्छु भने म हेर्नुहोस्, हिजोको दिनमा जुन बिमल गुरुङले आन्दोलन गरेको थियो त्यो आन्दोलनमा सबै दार्जिलिङको मान्छेले 100% साथ दिएको थियो। तर आज आएर 2017मा दाजुले लथालिङ्ग बनाएर छोडी पश्चात अनित दाजु र विनय तामाङको कुशल नेतृत्वमा आज फेरि हामी एकीकृत भएको छौँ। शान्ति चाहिन्छ दार्जिलिङको मान्छेले। पहिला शान्ति चाहिन्छ, किनभने हिजोको दिनमा जुन आन्दोलनले दार्जिलिङको युवावर्गहरूलाई कुन मोडमा धकेलेको छ त्यो त तपाईँहरूले छातीमा हात राखेर तपाईँले सम्झिनुहोस्। हाम्रो दाजुभाइलाई आज कहाँ कहाँ पुर्याएको छ, त्यो कसको नेतृत्वले गर्दाखेरि भन्दाखेरि हाम्रो हिजोको अध्यक्षको नेतृत्वले गर्दाखेरि यस्तो भएको। अहिलेको अनित दाजु र विनय तामाङको त्यो सोच छैन। नयाँ सोच नयाँ विचार भनेको के हो? आज युथहरू हेर्नुहोस् त, यत्रो साह्रो युथहरू आएर कसको सपोर्टमा? नयाँ सोच नयाँ विचारको सपोर्टमा आएको हो। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्कै हुनुहोस्, अनित दाजु र विनय दाजुले त्यस्तो कुनै पनि मिसगाइड गरेर नराम्रो पक्षमा लाँदैन भन्ने मलाई विश्वास छ। तपाईँहरूले पनि विश्वास गरेको हुनुपर्छ। हेर्नुहोस्, भोलिको दिनमा हामीलाई त्यो सक्सेसफुल एउटा दार्जिलिङलाई सुन्दर बनाउनुको लागि दुईजनै मात्रै यहाँनिर दार्जिलिङमा नेतृत्व गर्नु सक्ने हो, उहाँहरू हुनुहुन्छ अनित दाजु र विनय दाजु। अरूले सक्दैन, किनभने नेतृत्व गर्नुको लागि कन्सियस हुनुपर्छ, पोलिटिकल कन्सियस। जो मान्छेकोमा पोलिटिकल कन्सियस छैन उसले केही गर्नु सक्दैन, याद गर्नुहोस्। अरू फिजिकली मसल पावर मात्रै युज गरेर हुँदैन। तर अनित दाजु र विनय तामाङको हेर्नुहोस्, उहाँको सोच हेर्नुहोस्, कोभिड-19मा हेर्नुहोस्, फिजिकली डोर टु डोर गरेर उहाँले कोभिड-19मा हाम्रो मान्छेलाई रेस्क्यु गरेको इतिहास छ। हिजोको दिनको नेताहरू कहाँ गयो त? उनीहरू पनि आएर कोभिड-19मा आज जङ्सनमा गएर एयरपोर्टमा गएर सक्थ्यो त, तर सकेन। आज लाइफ सेक्रिफाइस गरेर आज अनित थापाले आज गइरहेकै छ त। त्यो कुरो त बुझ्नुपर्छ हाम्रो जनताले, हाम्रो जनताले बुझेको हुनुपर्छ। त्यस्तो अवस्थामा यो आन्दोलन भन्दा पनि डरलाग्दो हो, भाइटल हो यो आन्दोलन भन्दा पनि डरलाग्दो केस हो कोभिड-19को। कोभिड-19मा आफ्नो लाइफ सेक्रिफाइस गरेर अनित दाजुहरू अगाडि, विनय तामाङ अगाडि आएर हाम्रो लागि हो, उसलाई के को गर्न भए? त्यो चाहिँ कुरा हामीले बुझेको हुनुपर्छ। त्यसै कारणले गर्दा 2017मा दिदीले र हाम्रो जुन अनित थापाको जुन एउटा नेगोसिएट गरेर अब हुँदैन दार्जिलिङमा, दार्जिलिङमा शान्ति पहिला फर्काउनुपर्छ, तब मात्रै दार्जिलिङ सुन्दर राम्रो बाटोमा सुमार्गमा जान्छ भन्ने हेतुले दाजुले उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङमा उहाँहरू अगाडि आउनुभयो। त्यही समय बुझ्दिएको भए, अध्यक्ष बिमल गुरुङले बुझ्दिएको भए सायद आज यो कन्डिसन हुन्थेन होला। फेरि पनि उहाँ आउनु हुँदैछ, उहाँ आउँदा हाम्रो युवा मोर्चाको तर्फबाट केही पनि छैन, उहाँ is a nothing. अहिले उहाँ एउटा साधारण जनता हो, आओस् जाओस् हामीलाई केही छैन। तर यहाँनिर आएर मिसगाइड चाहिँ गर्नु भएन। हिजो दिनमा जसरी मिसगाइड गर्यो त्यो चाहिँ गर्नु भएन। हाम्रो चाहिँ यो छ भनाइ। हेर्नुहोस्, उहाँ आउनु सक्नुहुन्छ, as per rules fundamental right छ, पोलिटिकल राइट हो, उहाँ आएर बस्नु सक्नुहुन्छ, उहाँको घर हो। तर हिजोको दिनमा जस्तो मिसबिहेभ गरेको छ त्यो चाहिँ गरिदिनु भएन। किन अनित दाजु र विनय तामाङको कुशल नेतृत्वमा अहिले हेर्नुहोस् 3 वर्षमा कुनै इन्सिडेन्टै भएको छैन यहाँ त्यस्तो डरलाग्दो जो चाहिँ विगत दिनमा भयो। भनिसकेपछि अब हामीलाई कुशल नेतृत्व गर्न दुईजना मात्र दार्जिलिङमा ओ अनित थापा र विनय तामाङ। र सबैलाई यही भन्छु, तपाईँहरू आत्तिनु पर्दैन, उहाँको नेतृत्वमा अवश्य दार्जिलिङ सुन्दर हुन्छ भन्ने यो सानो वक्तव्यलाई यहाँ शेष गर्दै जय गोर्खा, जय गोर्खाल्यान्ड भन्न चाहन्छु।
र हाम्रो अन्जन राईज्यूलाई पनि आफ्नो सम्बोधन राखिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। समष्टिबाट यहाँ आज भेला हुनुभएको छ, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुको लागि हाम्रा भाइस प्रेसिडेन्ट टुङसेन मेरी सुवर्ण खातीज्यूलाई म दुई शब्द राखेर आजको यो सभालाई यहीँ अन्त गरेको घोषणा गरिदिन्छु। र।
र विशेष आज यो हाम्रो महान पर्व दशैंको दिनमा पनि आज हामी यहाँनिर यसरी भेला हुनुको औचित्य तपाईहरूलाई मोटामोटी हाम्रा अग्रज नेतृत्वले भन्नुभयो। र विशेष म युवा मोर्चा साथै हाम्रा सम्पूर्ण पहाडका जनतालाई यो आह्वान गर्छु कि तपाईहरू शान्तिको पक्षमा हुनुहुन्छ कि अशान्तिको पक्षमा? र अहिलेसम्म 2017देखि उता तपाईहरूले हेर्नुहोस्, दार्जिलिङमा हाम्रो पहाडमा कुनै त्यस्तो झमेला भएको छैन, कुनै अशान्ति भएको छैन। र हामीले जुन चाहिँ नेतृत्वलाई हामीले साथ दिइरहेको छौँ, उहाँ हुनुहुन्छ श्रीमान विनय तामाङज्यू साथै अनित थापाज्यू। र उहाँहरूको कुशल नेतृत्व र उहाँहरूले एउटा नयाँ पोलिटिकल रेभोल्युसन ल्याउनु भयो, जसमा युवाहरूलाई सही मार्ग, शान्तिको मार्ग मार्फत पहाडलाई एउटा दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाऊ भन्ने सोचको अन्तिम प्रहरमा पुग्दा पुग्दै यहाँनिर एउटा खचडे नेता जसको भिजन छैन त्यो नेतृत्वले आज पहाडलाई प्रवेश गर्दैछ। र यसमा सम्पूर्ण हामी युवा मोर्चाका भाइहरूलाई हामी हाम्रो प्यारेन्ट्स बडीबाट यो आह्वान गर्छौँ, तपाईँहरू विवेकशील हुनुहुन्छ, तपाईँहरूले बुझ्नुभएको छ, तपाईँहरूको अहिले तपाईँहरूले इन्टरनेट खेलाउनुहुन्छ, तपाईँहरूले सम्पूर्ण राजनीति बुझ्नुभएको छ र यसकारण हामी आशा छौँ तपाईँहरूले राम्रो सोच भएको नेतालाई, जसले पहाडमा धेरै नमुना देखाइसकेको छ। तपाईँहरू हेर्नुहोस्, कोभिडको यस्तो सिचुएसनमा तपाईँको टिस्टा त्रिवेणीमा एउटा कोभिड हस्पिटल बनाउन सक्षम बनेको नेतृत्वलाई तपाईँले एउटा जोरदार थप्पडी साथ एउटा धन्यवाद दिनुहोस्। त्यो हो श्रीमान अनित थापाज्यू, साथै विनय तामाङज्यूको एउटा नयाँ सोचले आज हामीले त्रिवेणीमा एउटा यस्तो महामारीको क्षेत्रमा पनि दार्जिलिङको जनतालाई एउटा सहायता गर्ने एउटा त्रिवेणी, यो प्रत्येक जनताले बुझ्नुपर्छ, प्रत्येक दार्जिलिङवासीले बुझ्नुपर्छ, प्रत्येक माइनोरिटी कम्युनिटिजले बुझ्नुपर्छ। आज जुन चाहिँ महामारी संसारमा महामारी भइरहेको छ, हाम्रा चेयरम्यान श्रीमान अनित थापाज्यूले वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट एउटा अवार्ड पाउनु भएको यस्तो नेतृत्वलाई हामीले फ्याँक्नु हुँदैन, हामीले बचाएर राख्नुपर्छ। भोलिको दिनलाई पहाड दार्जिलिङ तराई डुवर्सलाई नेतृत्व गर्ने सक्षम नेता विनय तामाङ साथै अनित थापा हुनुहुन्छ। र म एउटा चियाबारीको श्रमिक, यो सोनादा क्षेत्रमा कतिवटा चियाबारी छ तपाईँहरूलाई वृत्तान्त भएको, र यो चियाबारीमा हामीले हाम्रा नेतृत्वले डिटिपिओले कैयौँ राम्रा काम गर्दै आएको छ र यसरी तपाईँहरूले साथ दिनुहोस् र हाम्रो नेतृत्वलाई तपाईँहरूले अझै माथि उठाएर लानुहोस् र यसरी उहाँहरूले राम्रो राम्रो काम गर्नु सकौँ भन्दै युवा जमातहरूले आज सम्पूर्ण युवा जमातहरूले श्रीमान अनित थापा साथै विनय तामाङलाई सपोर्ट गर्नुपर्छ र हामी त्यसमा तपाईँहरूलाई आह्वान गर्छौँ, भोलिको दिनमा पहाड राम्रो भएर जानेछ भन्ने मेरो छोटो वक्तव्य यही शेष गर्छु। जय गोर्खा, जय।
विनय खेमा अनि अनित खेमाको तत्त्वावधानमा आजको यो जुन प्रकारको एउटा र्याली साथसाथै पथसभा जुन प्रकारले यहाँ सम्पन्न भयो र यो पथसभा विशेष गरी हामीले एउटा शान्तिको पथसभा, एउटा शान्तिको र्यालीको रूपमा हामीले एउटा अगुवाई घोषणा गरेर आज हामीले एउटा हामी पहाड चाहिँ अब हामी शान्ति चाहन्छौँ, हामीलाई अशान्ति चाहिँदैन, हाम्रो शान्ति भएको पहाडमा फेरि पनि हाम्रो पहाडमा अशान्ति हुनु हुँदैन भनेर अब हामीलाई यो पहाडमा चाहिँ शान्ति हामीले फर्काएर ल्याएका छौँ। जुन प्रकारले पहाड शान्ति भइरहेको छ र यो पहाड चाहिँ अब एकदमै शान्तिपूर्ण भएर जानुपर्छ भनेर हामीले एउटा सन्देश दिनको लागि हामीले यो जुन प्रकारको एउटा शान्तिको र्याली गरेका छौँ। र यो शान्तिको र्यालीमा जति पनि हाम्रा छिमेकी, हाम्रा यस सोनादा पच्याङ समष्टि, यसरी नै सिडोर्स मुन्डा अनि मुन्डा समष्टि साथसाथै हाम्रा टुङ सन्तमेरी समष्टिबाट जति पनि हाम्रा युवा दाजुभाइ दिदी दाजुभाइहरू आजको यस सभामा आइदिनु भएको छ र यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। तपाईँको उपस्थितिले तपाईँहरूले जुन प्रकारले एउटा हाम्रो पहाडमा अब हामीलाई शान्ति चाहिन्छ र हामीलाई हाम्रो जुन प्रकारको एउटा शान्ति यहाँनिर एउटा बरकरार भएको छ र यो शान्ति चाहिँ लगातार रूपमा भएर जानुपर्छ भनेर एउटा सन्देश दिनका लागि जुन प्रकारले तपाईँले आफ्नो उपस्थिति दिनुभयो र तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी यस पथसभाबाट हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि हिजोको दिनमा जुन प्रकारले गोर्खाल्यान्डको एउटा फर्जी आन्दोलन, झुटा आन्दोलन, आज तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो खुन, तपाईँ हाम्रो गोर्खा जातिलाई जुन प्रकारले आन्दोलनमा होमाएर जुन प्रकारले 13 जना शहीद भएर गएको थियो अनि ती 13 जनाहरूको एउटा उहाँहरूको एउटा शहीद भएको उहाँहरूले माटोको नाम निम्ति उहाँहरूले जुन प्रकारले एउटा रगत बगाएको थियो त्यसको मूल्याङ्कन पनि नभई, त्यसलाई राम्रोसँगले पर्मानेन्टली सेटलमेन्ट पनि नभई जुन प्रकारले यहाँको हाम्रो दार्जिलिङका हाम्रा पूर्व अहिले त भन्दैछ सबैजनाले बाघ भनेर भन्दैछ, तर म त भन्छु उहाँ त एउटा स्याल हो, उहाँ त एउटा भिजेको मुसा हो। किनभने 2017 को आन्दोलनमा उहाँले हाम्रो जातिलाई अलपत्र पारेर जसलाई हामीले विश्वास गरेका थियौँ, जसलाई हामीले गोर्खाल्यान्ड ल्याउँछ भनेर हामीले आशा गरेका थियौँ, जसको केन्द्रीय नेतृत्वमा, सेन्ट्रल नेतृत्वमा राम्रो एउटा सम्बन्ध छ भनेर हामीले विश्वास गरेर हामीले उहाँको पछि लागेका थियौँ, तर त्यही व्यक्तिले हामीलाई अलपत्र पारेर तपाईँ नै हामीलाई मौ बिनाको चल्ला बनाए पश्चात तपाईँ अनि हामी अनित थापा र विनय तामाङको सोच र विचारलाई हामीले कदर गरेर पहाडमा शान्ति श्रृङ्खला हामीले कायम राख्दैछौँ भने अब ऊ आएर हाम्रो पहाडमा यदि शान्ति श्रृङ्खलालाई बिथोल्ने काम गर्छ भने त्यसको पूर्ण जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चाका यो जुन बाघ भनौँ, यो मुसा भनौँ, बिमल गुरुङले लिएको हुनुपर्छ। त्यसको साथसाथमा उहाँको हरेक समर्थकहरूले लिएको हुनुपर्छ। हामी यस पहाडमा अशान्ति चाहँदैनौँ, हामी शान्तिको पक्षमा छौँ, हामी नयाँ सोच नयाँ विचारको पक्षमा छौँ, हामी अनित थापा र विनय तामाङको पक्षमा छौँ भन्दै आजको सभामा तपाईँहरू आइदिनु भएको निम्ति यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै आजको यस पथसभा यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।